ल
1 2 3 go.
Go.
Okay, ताली बजाउनु बेला सबैजना हात छोएर बस्यौँ।
अब यसलाई के भन्ने?
1 2 3 गो नाच्न मन लागिहाल्यो।
पिरिम नलाउने
फिल्म नलाउने 2 lyrics writer and composer.
सबभन्दा पहिलो director
Composer Deepak sir.
उहाँलाई
म हो र।
को छ तपाईँ?
Thank you so much. ल
फर्स्ट दीपक हो, दीपकलाई खुवाउनुपर्छ केक पहिला।
एक ठाउँ बोलाएको छ त्यहाँ। ए हुन्छ,
भनेपछि हाम्रो पार्टीको शनिबार हो।
हाम्रो पार्टी गरौँ न, कहिले गर्ने हो?
कि त भने फुकाइदेऊ कि त झनै कसिदेऊ।
गम्भीर
त्यस पछाडि यता
हाम्रो कोरियोग्राफर
कोरियोग्राफर,
कोरियोग्राफर कति राम्रो कोरियोग्राफी गर्नुभएको छ।
एडिटर, आज सिनेमाटोग्राफर आउनु भ्याउनु भएन, सुटिङमा हुनुहुन्छ।
हाम्रो एरेन्जर नरेन्द्रजी, हाम्रो अनुमान चाहिँ हामीले 10 लाखमा केक काट्न खोजेका थियौँ, धन्न काटिन्छ।
50 लाख त्यो रोकिन्थ्यो अरे।
त्यही पनि म म्याग्दी भएको भएर म गाउँमा भएको थिएँ, त्यही भएर नकाटियो। हामीलाई त मैले मनमा नै सोचेको त 10 लाख गइदियो भने हुन्थ्यो भन्ने सोचेको थिएँ। लास्टमा त आजसम्म 300 लाख।
यो भाइको उहाँ करोडपति सङ्गीतकार है, जुन गीत पनि करोड करोड जान्छ, उहाँलाई त नौलो नलाग्ला, मलाई त नौलो लागिरहेको, रमाइलो लागिरहेछ, किनभने करोड करोडका गीतहरू अहिले बनिरहेका छन्।
खुसी फिल भएको छ, एकदमै ह्याप्पी छु। यो चाहिँ एउटा कुनै मुभीको नभएर यो बाहिरको सेल्फ प्रोजेक्ट हो नि त होइन, त्यही भएर त्यसमा यति धेरै माया पाएका छौँ हामीले होइन, सबैजनाको साथ पाएका छौँ, सबैजनाको एप्रिसिएसन, यो सबैभन्दा ह्युज माया पाएका छौँ होइन। सबै दर्शक श्रोताहरूलाई नै श्रेय जान्छ यसको। Thank you so much.
लिनाजी अनि आशिषजी उहाँहरूले गाउनुभयो, मैले बनाएको चिजलाई उहाँहरूले त्यो मर्मलाई बुझेर गाइदिनु भयो र दर्शक श्रोताले पनि मन पराउने बाटो भयो। त्यसको लागि पनि एकदमै उहाँहरूलाई thank you होइन। डिरेक्टरदेखि ल्याएर एरेन्जमेन्टदेखि ल्याएर हाम्रो कोरियोग्राफर हुनुहुन्छ होइन।
शब्ददेखि लिएर सङ्गीत होइन, सबै कुरालाई भिडियो डिरेक्सन, कोरियोग्राफी सबै कुरालाई यति धेरै एप्रिसिएट गरिदिनु भएको छ सबैजनाले, एकदमै धेरै thank you व्यक्त गर्न चाहन्छु। र स्पेसल thank you हाम्रो दादा लिरिक्स राइटर।
ल ठिक छ, ल 1
ल ल हामी सबैजनाले है त
ल रेडी, 1
2
ल
1 2 3 go.
Go.
Okay, ताली बजाउनु बेला सबैजना हात छोएर बस्यौँ।
अब यसलाई के भन्ने?
1 2 3 गो नाच्न मन लागिहाल्यो।
पिरिम नलाउने
फिल्म नलाउने 2।
पिरिम नलाउने टुको आज विधिवत रूपमा हामी समय पनि गरेर रेकर्डिङ सुरु गरिरहेको छौँ आज।
रेकर्डिङ सुरु।
अब यो केक काटेपछि हाम्रो रेकर्डिङ सुरु हुन्छ होइन।
अब काट्यो काट्यो मात्रै भएन, अब के गर्ने?
यसको लागि चाहिँ हामी सबैजना पिरिम नलाउने त सम्पूर्ण टिमहरू छौँ र सबै टिम छौँ ल। र अनि बाँकी हामी कोही माया गर्ने पनि छौँ, पिरिम नलाउनलाई माया गरेको हाम्रो भाउजू, खै भाउजू अगाडि आइसक्यो न।
जस्तो आज
भाउजूको ठुलो then छ है यसमा, भाउजूको त कति
कन्सेप्ट
कन्सेप्ट
then छ होइन। अनि मेलिनाजीसँग हामीले वान काट्यौँ। मेलिनाजीको व्यस्तताको कारणले गर्दा हामी त्यति बेला सँगै थिएनौँ होइन। आज एकदम
म पनि सँगै हुन पाएन त्यो।
वान काट्दा वर्षा थियो, अहिले मिल्न
अहिले मेलिना, अहिले वर्षा हुनुहुन्न।
वर्षा आउनु भ्याएन, वर्षा आउनु भ्याएन
Thank you so much मेलिनाजी। अनि अब हामी thank you so much हामी सबैजना होइन।
दादा हजुरलाई धेरै धेरै thank you, मिठो गीत गाउने अवसर दिनुभएको छ है स्पेसली।
अनि त्यो छ। अनि त्यसपछि दाजुले कति राम्रो गरिदिनु भयो।
है।
सबभन्दा योमा भिडियो भनेको किनभने 50-50 भयो क्या, गीत र भिडियो भनेको 50-50 नै भइदियो क्या। कहिलेकाहीँ गीत अलि माथि अडियो तल, अडियो माथि भिडियो तल यस्तो हुन्थ्यो होइन। तर यो झन् पुरै 50 भयो क्या। त्यसले गर्दाखेरि पनि कभर राम्रो भयो होइन। सबैजना हाम्रो हिमाल दाईले आमामा कति सपोर्ट गर्नुभयो बाहिर बसेर पनि क्या। दाईलाई जस्तो thank you होइन।
आज यो पिरिम नलाउने सक्सेस हुनुमा हामी सबैजना टिमले जुन यो मेहनत थियो होइन, आज त्यो मेहनतकै फल हो सबै।
दाई हाम्रो ओम दाई सबैजना ओम दाई हाम्रो हाम्रो ओएसआरबाट होइन, किन छैन ओम दाई होइन, ओएसआरबाट
यो खाने मिल्ने हो कि होइन?
हुन मिल्ने हो नि, तर कसरी के मार्ने भन्ने?
आजसम्म लगभग
यसमा हाम्रो ओएसआर डिजिटलको पनि धेरै ठुलो हात छ यसमा।
कति छ होइन। एक दाईको त्यो हरेक चिजहरू क्या हामी सानो सानो कुराहरू पनि अपडेट भएर काम गऱ्यौँ होइन। टुको लागि पनि त्यो एउटा अपेक्षा दाईबाट हामी गर्छौँ त्यो सहयोगको। हामी सम्पूर्ण टिम लगभग हाम्रो टिम टूमा कोही पनि छुट्टिँदैनौँ, एउटा पनि हाम्रो इन आउट कोही पनि हुँदैन क्या, सबै यही टिम हो होइन। त्यो भएको भएर यसको लागि धन्यवाद। अनि हाम्रो मिडिया सम्पूर्ण मिडिया होइन, मिडियालाई पनि एकदमै धन्यवाद, यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो। हामी यो स्टुडियो हाम्रो प्रिज्मा स्टुडियोकोमा छौँ, किनभने हामीले वान पनि यही नै गरेका थियौँ।
बोक्नु भएको छ उहाँलाई खुवाउनु पर्यो होइन?
मेलिनाजीबाटै सुरु गरौँ। ल
कसलाई ए अनि सबभन्दा पहिलो director
सबैभन्दा पहिला चाहिँ हामी खुवाउँछौँ lyrics writer and composer.
Composer Deepak sir.
उहाँलाई
को छ तपाईँ?
म हो र। Thank you so much. ल
फर्स्ट दीपक हो, दीपकलाई खुवाउनुपर्छ केक पहिला।
अब यो प्रतिभामा
यति राम्रो सृष्टिको लागि
अनि त्यस पछाडि
सुब्रत राज आचार्य दाईलाई
त्यसपछि
हाम्रो दादा,
ल नामै बिर्सिनु,
सुब्रत आचार्य, सुब्रत आचार्य
मैले नाम लिन नचाहेको छु। अनि त्यस पछाडि हाम्रो गायकज्यूलाई होला है।
thank you.
गम्भीर
त्यस पछाडि यता
हाम्रो कोरियोग्राफर,
कोरियोग्राफर,
कोरियोग्राफर कति राम्रो कोरियोग्राफी गर्नुभएको छ।
एडिटर, आज सिनेमाटोग्राफर आउनु भ्याउनु भएन, सुटिङमा हुनुहुन्छ।
हाम्रो एरेन्जर नरेन्द्रजी, हाम्रो एरेन्जर असल
हाम्रो एडिटरजी,
गीतलाई यो
अब कता हो?
यहाँ एडिटरजी,
ओम दाई
यस, मैले
हाम्रो OSR digital Om sir, अनि हाम्रो
Music video concept,
कन्सेप्ट हाम्रो
एडिटरजी।
music video concept.
भाउजू हुनुहुन्छ।
Thank you. हजुर
दाइ लिनु, हाम्रो गीतको एडिटर यहाँ हुनुहुन्छ।
सो मच।
यता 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 गीतको एडिटर।
ओ हाम्रो एडिटर सर।
नमस्ते।
ल अब
एसिस्टेन्ट डिरेक्टर पनि
मेलिना म खुवाइदिन्छु ल।
मलाई चाहिँ
ल है, thank you so much. ल अब हामी किसनजी तपाईँ अनि त्यसपछि को छुट्नु आउनु श्यामजी हाम्रो श्याम
श्याम सर, ल बधाई छ तपाईँलाई पनि यति
तपाईँको भूमिका 85% छ होइन त्यसको लागि पनि हाम्रो श्यामजी हुनुहुन्छ।
होइन, त्यस्तो केही होइन है।
म कल गरेँ।
एकदमै गीतभित्र लुकेको पात्र भनेर भनिन्छ क्या वास्तवमा भन्यो भने।
त्यस्तो केही thank you त्यसको लागि।
अब नेपालमै लगभग लगभग होइन,
हामी सबैजनालाई बधाई भन्नु पर्यो अब होइन, सबैको चाहिँ प्रयास चाहिँ राम्रो भयो, अझै राम्रो हुँदैछ।
म श्यामजीलाई खुवाइदिन चाहन्छु।
ल नमस्कार। चिन्ने चाहिँ अवसर
हामीलाई म्यानेजमेन्टमा हेल्प गर्ने सबै गर्ने किसन
यसरी
किसनजीलाई
मेरो
प्यारो भाइ किसन
धेरै कुरा गर्नुहुन्छ। ल
नेपकिन त उ छैन है?
छैन।
ल फेरि पनि बधाई छ, छिट्टै 10 करोडको केक काट्न
अब हामी चाँडै 5 करोड भेट्नु पाऊँ।
तपाईँलाई 10 करोड लोभ लाग्यो के को लोभ लाग्यो?
10 करोड।
अब हामी 4मा काटिँदैन, 5मा काट्छौँ है हामी। 5मा पनि पुग्छ भने ढोका क्या फेरि होइन। अनि
हुन्छ लिनुहोस् न
प्लिज तपाईँहरू पनि है आउनु न।
एकदमै धेरै खुसी छु, एकदमै धेरै होइन, यति धेरै माया दिनुभएको छ, 30 मिलियन्स अफ लभ होइन, सबैजनाबाट यति धेरै चाहिँ एप्रिसिएट गर्नुभएको छ गीतलाई, गीतको शब्ददेखि लिएर सङ्गीत होइन, सबै कुरालाई, भिडियो डिरेक्सन, कोरियोग्राफी सबै कुरालाई यति धेरै एप्रिसिएट गरिदिनु भएको छ सबैजनाले। एकदमै धेरै thank you व्यक्त गर्न चाहन्छु र स्पेसल thank you हाम्रो दादा लिरिक्स राइटर हुनुहुन्छ, यही गीतको कम्पोजर हुनुहुन्छ, एकदमै मिठो मिठो गीतहरू बनाउनु भएको छ, बनाउनुहुन्छ होइन, उहाँलाई धेरै धेरै यो एउटा अवसर दिनुभयो मलाई यो गीतको पार्ट बन्नलाई, त्यसको लागि धेरै धेरै thank you व्यक्त गर्दछु। हाम्रो आशिष सचिनजी, सबैजना टिमलाई धेरै धेरै thank you भन्छु। म एकदमै एक्साइटेड छु, एकदमै ह्याप्पी छु।
दिपक दाई हजुर आफ्नो खुसियाली व्यक्त गरिदिनु न, कसरी सेयर गर्नुहुन्छ?
अब आज 30 मिलियन आज होइन हिजै पुग्यो, आज त लगभग 4 लाखै पुगिसक्यो। दिनमा ड्याङ्की ड्याङ 2.5 लाख हानि नै रहेछ होइन। यो भनेको सबभन्दा ठुलो यसको लागि श्रेय त दर्शक श्रोतालाई नै हो होइन, पहिलो श्रेय त। अनि त्यसपछिको श्रेय भनेको हामी यो बनाउनको लागि जुन जुन टिम आज सबैजना टिमलाई देख्नुभयो सबैजनाले होइन। अब यसमा हामी अलिकति मूलधारमा अब मेलिनाजी अनि आशिषजी उहाँहरूले गाउनुभयो, मैले बनाएको चिजलाई उहाँहरूले त्यो मर्मलाई बुझेर गाइदिनु भयो र दर्शक श्रोताले पनि मन पराउने बाटो भयो। त्यसको लागि पनि एकदमै उहाँहरूलाई thank you होइन। डिरेक्टरदेखि ल्याएर एरेन्जमेन्टदेखि ल्याएर हाम्रो कोरियोग्राफर हुनुहुन्छ होइन, यसमा मिक्सिङ गर्ने हाम्रो श्यामजी हुनुहुन्छ, सम्पूर्ण एरेन्जमेन्ट हाम्रो नरेन्द्रजी हुनुहुन्छ, सम्पूर्ण टिम, हामी टिम नै एउटा स्ट्रङ भएर नै वर्षाजी आज छुट्नुभयो। सम्पूर्ण टिम नै अलिकतिले नै मेहनत गरेको भएर हामी यो ठाउँमा आइयो। यो ठाउँमा ल्याउनको लागि फेरि दर्शक श्रोता अनि मिडियाहरू पनि, फेरि मिडियाहरूले पनि माया गरिदिनु भयो, त्यो गर्दाखेरि हामी एकदम खुसी छौँ। र अर्को कुरो चाहिँ हामी आज टुकै लागि प्रेम नलाउनु टुको लागि रेकर्डिङ स्टार्टिङ गर्दैछौँ यही स्टुडियोबाट। मेलिनाजी रेडी हुँदै हुनुहुन्छ, फाइल रेडी छ, हामी प्रेम नलाउनु टुको लागि हामी स्टार्टिङ गर्दैछौँ।
हजुर, टुको लागि पनि स्टार्ट गर्ने भन्नुभयो होइन, को को हुनुहुन्छ त? पहिलाकै टिम फेरि ब्याक हुँदैछ कि केही चेन्जेस छ कि के छ त्यो पनि बताइदिनु न।
केही पनि चेन्ज छैन, हामी सेम एउटै पुरै एउटै टिम छौँ हामी अहिले पनि। हामी एरेन्जमेन्टदेखि ल्याएर अब शब्द सङ्गीत, हाम्रो गायक गायिका, डाइरेक्टर, हाम्रो इभन हाम्रो अभिनय पनि मोडलदेखि ल्याएर सम्पूर्ण सबै हामी एउटै उही टिम, केही लगभग केही पनि चेन्ज छैन।
मोडल यता यता अर्को मोडल
अलिकति चेन्ज होला त लोकेसन होला, बिच ब्याकमा नाच्ने कोरसहरू पनि सकभर चेन्ज नगरौँ भनेको, तर कहिलेकाहीँ त्यो त चेन्ज हुन्छ, कहिलेकाहीँ होइन, ड्रेस चाहिँ चेन्ज हुन्छ होइन, कन्सेप्टहरू चेन्ज होला होइन, शब्द लय अलि फरक होला, नत्र अरू चाहिँ।
होइन, ड्रेस चाहिँ चेन्ज हुन्छ, ड्रेसिङ सेन्सहरू चाहिँ चेन्ज हुन्छ।
30 मिलियन्स क्रस गरिसकेपछि यो त धेरै खुसीको कुरा हो होइन, तर थोरै मैले पछाडिको कुरा जोड्न चाहेँ।
हजुर।
यो गीत स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले कसरी लिरिक्स लेख्नुभयो, कसरी सोच्नुभयो यो गर्ने भनेर त थोरै सेयर गरिदिनु न।
खास यो लिरिक्स मैले टुको लागि भनेर लेखेको चाहिँ, के अरे प्रेम नलाउनेकै लागि भनेर यो टिमलाई भनेर लेखेको चाहिँ होइन। यो चाहिँ विगत मैले वान रेकर्ड गर्नुभन्दा 9 महिना अगाडि बनाएको थिएँ, कोही मान्छेको लागि बनाइदिएको थिएँ, उहाँले मन परेन रिजेक्ट गर्नुभयो। त्यसपछि अर्को मान्छेलाई सुनाएँ, उहाँले रिजेक्ट गर्नुभयो। अनि एउटा फिल्मलाई सुनाएँ, राम्रो फिल्म थियो, उहाँले पनि रिजेक्ट गर्नुभयो। अनि बिचमा फेरि एउटा मान्छेलाई सुनाएर रिजेक्ट गरेपछि पाँचौँमा
ओ, यो कुरा त मलाई थाहै थिएन।
आशिषजीले
एक्सेप्ट गर्नु।
यसलाई एक्सेप्ट गर्नुभयो क्या, यो म गर्छु भनेर भन्नुभयो, एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि गरेको अब यहाँसम्म आइयो होइन।
आशिषजी, तपाईँले आफै गाउनु भएको छ, आफै नाच्नु भएको छ होइन, थोरै त्यो नाच्दाखेरि चाहिँ कति गाह्रो हुँदो रहेछ, नाच्दा र गाउँदामा चाहिँ कुन गाह्रो हुन्छ त्यो चाहिँ थोरै बताइदिनु न।
सर्वप्रथम धन्यवाद तपाईँहरूलाई र वेस्ट नेपाल सबै टिमलाई होइन। र स्पेसल्ली आज यो सक्सेस हाम्रो मात्र होइन, यो सक्सेस त दर्शकको सक्सेस हो होइन। आज दर्शकहरूले गर्दा नै आज हामी यहाँ छौँ र हामीले त खालि मेहनत मात्रै गरेको हौँ। र यो गीतको कुरा गर्दाखेरि चाहिँ यो गीत चुज फर्स्ट त सुब्रत दाले नै मलाई चाहिँ पठाउनु भएको, म त्यतिखेर बाहिर थिएँ
सुब्रत दाइले आशिषसँग हाम्रो चिनजान थिएन।
हजुर
होइन।
सुब्रत दाइले यसको केमिस्ट्री सबै सुब्रत दाइले मिलाउनु भएको, दाइ होइन।
सुब्रत दाले चाहिँ ल यो राम्रो गीत छ आशिष भाइ, तिमी गर्छौ, तिमीलाई सुट पनि गर्छ भन्नुभयो र उहाँले मलाई वाट्सएपमा टिनिङ घन्टी बजाउनु भयो। मैले यसो सुनेको हो, राम्रो लागिहाल्यो, ओके गरी पनि हाल्यो होइन। र आज त्यसको फल आज दर्शकहरूले पनि मन पराई पनि दिनुभयो। र अर्को स्पेसल्ली कुरा चाहिँ मैले जुन दिपक सर जुन अब हाम्रो चर्चित उहाँ एउटा म्युजिक डिरेक्टर हुनुहुन्छ, उहाँसँग एउटा काम गर्ने मौका पनि पाएँ। र हाम्रो उहाँ मेलिनाजी हाम्रो cute होइन एकदम चर्चित गायिका, उहाँसँग पनि मैले काम गर्ने जुन मौका पनि पाएँ।
Oh my God.
आज टिमै एउटा राम्रो बलियो पनि थियो र मलाई नचाउने त यहीँ हुनुहुन्छ होइन, उहाँले नै मलाई चाहिँ तिमी नाच्नुपर्छ अनि के अरे हाम्रो दिपक सरले पनि तिमी नाच्नुपर्छ भनेर नचाउनु भयो। र साँच्चै नै नाच्नु चाहिँ म चाहिँ बच्चैदेखि डान्स गर्ने भएकोले गर्दा त्यति गाह्रो चाहिँ मलाई लागेन होइन, त्यति गाह्रो
कति राम्रो नाच्नु भएको छ।
तर गीत गाउँदा र नाच्दामा चाहिँ कुन सजिलो लाग्यो तपाईँलाई चाहिँ?
किन। Thank you so much. गीत गाउनु र नाच्नु चाहिँ सजिलो भन्ने त दुइटै छैन होइन, अब त्यसलाई त अब आफूले मेन्टेन गर्नुपर्छ।
हजुर हजुर
तर पनि म बच्चादेखि नै एउटा नाच्ने गाउने भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा अलिकति इजिली नै लिएँ मैले यो कुरालाई, अनि चाहिँ आज जस राम्रो पनि भयो।
हजुर। सुरज दाईलाई चाहिँ म एउटा क्वेसन सोध्न चाहेँ, तपाईँले के सोचेर चाहिँ ठ्याक्कै आशिष नै हुनुपर्छ यो गीतमा भनेर कसरी अप्रोच गर्नुभयो आशिषजीलाई?
आशिष भाइले लास्ट इयर योभन्दा अगाडि 2 वर्ष अगाडि चाहिँ एउटा म्युजिक भिडियो गरेको थियो मसित।
हजुर
अनि त्यो बेलामा त्यो गीत अलिक स्लो प्याटर्नको मिठो खालको मेलोडियस गीत थियो। तर अब अहिले बेला कस्तो छ भने अलिकति कमर्सियल टाइपको अलिकति रमाइलो खालको गीतहरूको जमाना चलेको छ अहिले। हुन त त्यस्तो गीतहरू सदाबहार हुन्छन्, तर एउटा गीत यस्तो गाउनुपर्छ भाइ तिमीले भन्ने हामीले गफ भइरहेको थियो भाइ विदेशमै बसिरहेको बेलामा। अनि त्यसपछि कुरा भएर एउटा गीत खोजिदिनु दाइ भनेर हामी गीत खोज्ने क्रममा मैले दिपक भाइ तपाईँसित एउटा एक दुईवटा गीतहरू छ मलाई पठाइदिनु न, म यस्तो बाहिर बस्ने एकजना सिङ्गर हुनुहुन्छ, राम्रो स्वर छ, गाउनु लाउनु पऱ्यो भनेर।
हजुर
ल हुन्छ दाइ म एक दुईवटा पठाइदिन्छु। भाइले 3वटा गीत पठाउनु भएको थियो त्यति बेला।
हजुर
3वटा गीतमा हामीले चाहिँ एउटा गीत छान्यौँ, मैले चाहिँ एउटा गीत छानेँ। त्यो छानिसकेपछि त्यो एउटा गीत चाहिँ भाइलाई पठायो, हो दाइ यो राम्रो चाहिँ तयार गरेर लाउनुहोस्, म के गर्नुपर्छ गरौँ भनेर त्यसपछि सुरु भएको यो।
हजुर
अनि मैले चाहिँ यसमा मेलिनालाई गाउनु लगाउनुपर्छ है भनेर मैले चाहिँ specially यो
Thank you so much दादा, thank you.
दाइको 100% अडान
मलाई
एकदम thank you.
होइन।
यो किनभने मैले मेरो फिल्ममा मेलिनाले गाइसकेको थियो हुकुम बक्सेस भन्ने गीत, त्यो पनि राम्रो चर्चा भएको थियो। अनि मलाई मेलिनाको स्वर साह्रै राम्रो लाग्ने र मैले यो गीतमा चाहिँ मेलिना एकदमै सुट गर्छ, मेलिनाले गाउनु भन्ने कुराकानी गरेँ। यति भयो मेलिना भए त भइहाल्छ नि दाइ, के ठुलो कुरै भएन नि, मेलिनाले गाइदिन्छ भन्ने कुरा भएपछि मेलिनाले गायो। रेकर्डिङमा पनि म आएको थिएँ।
हो नि त।
त्यसपछि त्यहाँबाट सबै कुरा भएपछि त्यो गीतमा चाहिँ अब अनि भाइ राम्रो नाच्छ भन्ने कुराहरू चाहिँ हामीले भिजुअल, उसको भिजुअल ऊ त्यति राम्रो नाच्छ भन्ने थाहा, त्यति राम्रो जुन नाचेको छ यसमा त्यति धेरै राम्रो नाच्छ भन्ने लागेको थियो।
हजुर
मनमा त डर थियो, तर गम्भीर र हामी गम्भीर विष्ट जो कोरियोग्राफर हुनुहुन्छ गीतको, हामी चाहिँ नाच्ला र भन्ने भएर त पछि प्र्याक्टिस गराउने बेलामा चाहिँ जुन गीतको सुटिङभन्दा अगाडि प्र्याक्टिस गराउने बेलामा चाहिँ राम्रो नाचेपछि ल 100% यो राम्रो नाच्ने मान्छे भएपछि अब वर्षा र उसको केमिस्ट्री पनि देखिनु पऱ्यो भन्ने हिसाबले त्यसरी काम गरिएको यसमा।
हजुर हजुर। गीतले 30 मिलियन क्रस गरिसकेको छ होइन, यो खुसियालीलाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ तपाईँले?
खुसी त असाध्यै असाध्यै छु। अब यो 30 मिलियन्सको जुन मेरो लागि मेरो म्युजिक भिडियोको करियरमा मैले झन्डै 200वटा जति म्युजिक भिडियो गरेँ, पहिलो म्युजिक भिडियो जुन चाहिँ 30 मिलियन क्रस भएको छ, 3 करोडको, यो त खुसी हुने, अवश्य पनि खुसी हुने कुरा नै हो।
हजुर
र दिपक भाइको उहाँ करोडपति सङ्गीतकार है, जुन गीत पनि करोड करोड जान्छ, उहाँलाई त नौलो नलाग्ला, मलाई त नौलो लागिरहेको, रमाइलो लागिरहेको छ। किनभने करोड करोडका गीतहरू अहिले बनिरहेका छन्, हामीले गरेर पनि रहेछौँ, अरू पनि गीतहरू आउने क्रममा छ। साह्रै खुसी लागेको छ।
हाम्रो मेलिनाजीलाई पनि नौलो त अलि लागिरहेको छैन होला होइन।
होइन, एकदम नौलो
हजुर मेलिनाजी।
उहाँ
खुसी फिल भएको छ, एकदमै ह्याप्पी छु। यो चाहिँ एउटा कुनै मुभीको नभएर यो बाहिरको सेल्फ प्रोजेक्ट हो नि त होइन, त्यही भएर त्यसमा यति धेरै माया पाएका छौँ हामीले होइन, सबैजनाको साथ पाएका छौँ, सबैजनाको एप्रिसिएसन, यो सबैभन्दा ह्युज माया पाएका छौँ होइन।
हजुर हजुर
सबै दर्शक श्रोताहरूलाई नै श्रेय जान्छ यसको। Thank you so much भन्छु, धेरै धेरै ह्याप्पी छु।
हजुर। अब फेरि पिरिम नलाउने पार्ट 2 पनि आइरहेछ होइन, त्यसको बारेमा पनि अघि भनिसक्नुभयो, फेरि एकचोटि भनिदिनु।
आइरहेको होइन, आज रेकर्डिङ सुरु गर्दैछौँ।
आज रेकर्डिङ स्टार्ट भइसकेको छ। हजुर
मेलिनाजीको भोकलबाट हामीले विधिगत रूपमा अगाडि बढाउँदैछौँ होइन।
हजुर
ठ्याक्क मेसोको पऱ्यो भने 3 करोड पनि हिजो पुग्नु, भोकल पनि डेट पनि आज थियो, आज डेट पनि हामी 10 दिन अगाडि मिलाएको डेट हो।
हजुर हजुर
हजुर।
यसरी मिलाएको, इमर्जेन्सी मिलाएर यसरी केमिस्ट्री मिलाउनु खोजेको होइन, त्यही मिलेको भएको भएर अनि हामी इमिडिएटली रूपमा सबैजना यसो जम्मा सबैजना आफ्नो आफ्नो काममा हुनुहुन्थ्यो, सबैजना आइदिनु भयो।
हजुर
अनि मेलिनाजीलाई पनि त्यो गरेर हामी सबैजनाले ल यति एउटा सबैजना भेला भइहाल्ने भएपछि एउटा केक पनि काटिहालौँ, अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ इमिडिएटली भएको यो हाम्रो यो योजना हो।
हजुर हजुर। पार्ट 1 हिट भइसकेपछि चाहिँ पार्ट 2 गर्ने सोच्नु भएको थियो कि पहिल्यैदेखि अब पार्ट 1 आएपछि पार्ट 2 पनि गरिन्छ भन्ने सोच्नु भएको थियो?
सोचाइ थिएन हामीलाई त, सोचाइ हामीलाई त मैले मनमा नै सोचेको त 10 लाख गइदियो भने हुन्थ्यो भन्ने सोचेको थिएँ होइन।
भ्युज धेरै।
लास्टमा त आजसम्म 300 लाख होइन।
हजुर
हाम्रो ओएसबाट हाम्रो दाइ पनि हुनुहुन्छ, उहाँले चाहिँ अबको 3 महिनाभित्र चाहिँ 50-100 लाख के अरे 50-100 होइन, 5 मिलियन भनेको 50-100 लाख जान्छ भन्नुभएको छ।
5
हामीले चाहिँ हाम्रो अनुमान चाहिँ
50 लाख।
50 लाख
हामीले 10 लाखमा केक काट्न खोजेका थियौँ, धन्न काटिन्छ।
त्यो रोकिन्थ्यो नि।
त्यही पनि म म्याग्दी भएको भएर म गाउँमा भएको थिएँ, त्यही भएर नकाटियो।
जस म त एकदम ह्याप्पी पनि छु। म त यो च्यानलबाट पनि मेरो दर्शकहरूलाई मलाई मोर देन 200 प्लस म्यासेज पनि आएको छ होइन।
हेलो
हजुर
त्यो म्यासेज पनि कस्तो आएको छ भने चाहिँ के अरे मेलिनाजीसँग तपाईँको भोइस सुट छ, तपाईँ मेलिनाजीसँग अर्को प्रोजेक्ट गर्नुहोस् है भनेर मलाई म्यासेज अहिले पनि कति म्यासेजहरू आउनु आएको छ, मोर देन 200 होला।
हेलो,
त्यो भएर अर्को फिल्म 2 पनि जुर्यो होइन।
हजुर
अब आज एउटा अफिसियली रूपमा पनि हाम्रो उद्घोषण पनि भयो। सो म त एकदमै ह्याप्पी छु र हजुरलाई पनि धेरै धेरै thank you भन्छु।
हाम्रो एरेन्जर नरेन्द्र चाहिँ नरेन्द्र हुनुहुन्छ, नरेन्द्र विवेकीजी होइन।
हजुर।
वानमा पनि उहाँले गर्नुभएको थियो, टू पनि उहाँले गर्नुभएको छ होइन, एरेन्ज होइन।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ सबैजना?
अब के भन्ने
हाम्रो यो पिरिम नलाउने वानलाई पार्ट वानलाई चाहिँ यति धेरै मन पराइदिनु भयो, यति धेरै माया गर्नुभयो, त्यो कारणले हामीले टू ननिकालिकन चाहिँ बस्नै सकेनौँ
पार्ट 2 लाई पनि माया गरिदिनु होला होइन?
सकिँदैन,
होइन। सो अब यो
टूलाई पनि मन पराउनुहुन्छ भन्ने स्योर छ,
टू अब चाँडै आउँछ।
जब मार्केटमा आउँछ पक्कै पनि हजुरहरूले कस्तो लाग्छ, पोजिटिभ नेगेटिभ कस्तो लाग्छ, यहाँहरूको प्रतिक्रिया दिनुहुन्छ होला र यसरी म वानलाई जसरी माया गर्नुभएको छ टूलाई पनि गर्नुहुन्छ होला भन्ने चाहिँ एकदम आशा छ
किनभने
आशा छ।
हामीलाई।
Thank you so much.
Thank you.
thank you.